संसारमै सायद पहिलोचोटि होला यो सबै इन्डियन पुलिसहरूले कति सजिलै फाँसीको सजाय पाएको। आजभन्दा 5 वर्ष पछाडि इन्डियाको तमिलनाडु भन्ने ठाउँमा दुईजना बाउ छोराले मोबाइल पसलमा काम गर्थे र लकडाउन लागेको बेला त्यो ठाउँमा आफ्नो पसल रातिको 8 बजेसम्म मात्र खोल्न पाइने नियम थियो। तर एक दिन तिनीहरूले समयको ख्यालै नगरी रातिको 8 बजेपछि पनि पसल खुल्ला नै राखेका थिए र त्यो देखेर त्यहाँको पुलिसहरू तिनीहरूको पसलमा छिरेर बाउ छोरा दुवैलाई लतार्दै पुलिस कस्टडीमा लैजान्छन्। त्यो दिन लिटरली पुलिसले बाउ छोरालाई सँगै बाँधेर रातभरि खुन आउने गरी नै पिटेको रहेछन्, जसले गर्दा उनीहरूलाई अर्को दिन हस्पिटलमा लगिन्छ। तर तिनीहरूको हेल्थ कन्डिसन एकदमै नै कमजोर भइसकेकोले 3 दिनपछि बाउ छोरा दुवैको नै मृत्यु हुन्छ। र अब कहानीमा सुरु हुँदै थियो अर्कै ट्विस्ट। पब्लिकले जब यो खबर थाहा पाउँछ, त्यो एरियामा मास र्याली नै सुरु हुन्छ अनि केही दिनमा पुरै इन्डियाभरि नै त्यो केसको बारेमा हल्ला फैलिँदै थियो र यो केस पुग्छ अब सिबिआईको हातमा। सबै सीसीटीभी अनि हस्पिटलको रेकर्ड हेरेर थाहा हुन्छ कि त्यसमा टोटल 10 जना पुलिसहरू मिलेका रहेछन्। तिनीहरूले आफू बच्नको लागि निकै प्रयास गर्छन्, तर पछि कोर्टले यो सबै कुरा थाहा पाउँछ अनि पुलिस नै यस्तो ठुलो क्राइममा हात मिलाएको भनेर 9 जना पुलिसलाई 4 दिन अघि फाँसीको सजाय सुनाइन्छ। र अहिले यो बाउ छोराहरू यो संसारमा नभए पनि 6 वर्षपछि भए पनि उनीहरूलाई फाइनल्ली जस्टिस मिल्छ। अनि पुलिसहरूले नै फाँसीको सजाय पाएको तपाईँहरूलाई ठिक लागेको भने प्लिज कमेन्टमा भन्नुहोला। मेरो भिडियो मनपर्छ भने प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।